हुन त नेता भएपछि गाली ताली सबै सहनुपर्छ। अहिले आएर सामाजिक सञ्जालमा व्यापक ज्ञानेन्द्र शाहीको विरोध पनि भइरहेको छ। एकपटक उहाँ चेलीले दह्रो दनक दिनुभएको छ, एकपटक आउनुहोस् सुनौ।
जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन।
ओहो,
छ दम?
बढी भो।
खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्धसंहरूलाई टिओबी ग्याङ।
मान्य भएपछि यस्तो शब्द पनि निकाल्ने हो।
छ दम? तँमाथि दम छ? दम छ भने चितवन आइज देखा।
हो त राउटे,
तेरीमा राउटे, तँलाई चितवनको त्यो के अरे पिटेर मान्छेले मार्न लाग्दाखेरि जोगाएर पठाउने ग्रुपहरूमा म पनि छु। हेर त त्यहाँ मेरो तेरो तँसँग भिडियो सेभ छ भने हेर त, तँलाई कुन हालतमा चितवनबाट काठमाडौँ पठाएको हामीले।
सही हो।
तँलाई त्यति बेलै तँलाई पिसेर मार्नुपर्ने मान्छे रहेछस् कि तँ राउटे।
ओहो,
थोरै पनि अलिकति दिमाग भएको मान्छे जस्तो लाग्थ्यो तँप्रति, यति सपोर्ट थियो, यति धेरै माया थियो, तँ मान्छे पागल रहेछस्, तँ रहेछस् गजडी, तँ फुस्केट, तँ पुरै साइको पागल रहेछ।
विश्वास थियो उनीमा।
त्यति बेला तँ त्यहाँ बोल्दाखेरि हामीलाई लागेको थियो त्यति बेला तँ साइको होस् भनेर, त्यति बेलै लागेको थियो कि तँ साइको होस् भनेर। अहिले त प्रमाणित गरिसकिस्।
हो
दम छ तँलाई, तँ चितवन आइज देखा, तेरो हिम्मत छ, तेरो हैसियत छ, तेरो त बाउको छोरा होस् भने चितवन आइज देखा, अनि थाहा हुन्छ दम भनेको के हो, हिम्मत भनेको के हो।
हो,
बालेन सरकारलाई गाँजडी भन्छस्, त गाँजा खाएर 4 बजे लाइभमा बसेर त जे पाइ त्यही बोलिरहेको छस्। तैँले के अरे गाँजा खाने बालेन सरकारलाई भन्छस्, तैँले देखेको छस्, तैँले ल्याएर दिएको छस्। सहकारी ठग कसलाई भनेको? तेरो बाउ हो सहकारी ठग, तँ हो सहकारी ठग। दुई दुईचोटि सांसद बनेर दुई दुईचोटिसम्म त सांसदमा गएर तैँले काम के गरिस्? आजसम्म गरेको एक मात्र राम्रो काम देखा न।
सही प्रश्न।
जनतालाई एकचोटि दुईचोटि छक्काएँ भनेर, झुक्काएँ भनेर अनि तैँले चाहिँ बहादुरी देखाइरहेछस्, जनताले दिएको भोटलाई अपमान गरिरहेको छस्। तेरो हिम्मत छ भने त चितवन आइज र फेरि देखा। तेरो त जिब्रो थुतेर अब त चटनी बनाएर खान्छन् चितवनको जनताले। त्यति बेलै हो तँलाई चटनी बनाउन लागेको, तँलाई जोगाएर तँलाई बचाएर हामीले इमर्जेन्सीमा काठमाडौँ पठाएको।
ठिक हो, गलत गरे,
आधी घन्टा मात्रै पनि लेट हुन्थिस् भने त मर्थिस्, तँलाई डक्टरले भनिसकेको थियो आधी घन्टा लेट हुन्थ्यो भने त मर्थिस् भनेर। त्यति बेला हामीले लेट गर्नुपर्ने रहेछ, बुझिस्? तँलाई जोगाएर तँलाई कचाकुचुक्क परेको तेरो हड्डी बाटो बाँधेर काठमाडौँ पठाउने ग्रुपहरूमा हेर त, त्यो के अरे तँलाई बचाउनेहरूको ग्रुपमा म पनि पर्छु। हिम्मत छ भने साइबर क्राइममा हालेर देखा। तँ चाहिँ जे पाइ त्यही बोल्दाखेरि चाहिँ होइन के अरे छुट हुने, हामीले तेरो विरोध गर्दाखेरि चाहिँ साइबर क्राइममा हाल्ने, हालेर देखा। हिम्मत छ भने हालेर देखा ल। तेरीमा राउटे हु is this भन्न के अरे हु are you भन्न नजानेर हु is this भन्छ, अझ IT पढेको भनेर फुर्ती लाउँछस्। तँलाई गवार, तँलाई पागल, तँलाई त साइको। राति राति उठेर लाइभमा बसेर भोलिपल्ट आफैले बोलेको भिडियो डिलिट गर्ने, अझै कति नै बहादुरी देखाउँछस्।
डिलिट गरेको।
सांसदमा त सेक्युरिटी थियो, जे पाइ त्यही बोल्छस्। आइज न चितवन, तेरो हिम्मत छ भने। जापानमा लुकेर बस्ने होइन, चितवनमा आइज र देखा, तेरो हिम्मत छ भने आइज। चितवनको एक पनि जनतासँग त सामना गर। तैँले पहिला बोलेको बोली त बिर्सिसक्यो जनताले, अहिले बोलेको बोलीलाई लिएर त चितवनबाट जिम्दै फर्केछस् भने अनि च्यालेन्ज ल। हिम्मत छ, तँभित्र दम छ भने चितवन आइज र देखा ल, तेरा सम्पूर्ण मागहरू पुरा हुन्छन्। ल आइज, चितवन आइज त। तेरीमा राउटे, अलिकति दिमाग भएको अलिकति राम्रो मान्छे भनेर त्यस्तो मर्न लागेको मान्छेलाई काठमाडौँ पुऱ्याएको, तँलाई त्यही पिस्न पर्ने रहेछ तँलाई।